11 पुस्तासम्म चलेको एकात्मक शाहवंशी राजाहरूको समय पृथ्वीनारायण शाहबाट सुरु भएको थियो। तर उनले 7 वर्ष मात्रै एकीकृत नेपालको राजा हुने अवसर पाए। त्यसपछि उनको निधन भयो। पृथ्वीनारायण शाहका छोरा प्रतापसिंह शाहको कार्यकाल 2 वर्ष जति मात्र रह्यो। रणबहादुर शाहको कार्यकाल 22 वर्ष भयो र त्यसपछि उनले राजकाजबाट सन्यास लिए। गिरबानी युद्ध विक्रम शाहको कार्यकाल करिब 17 वर्ष रह्यो। राजेन्द्र विक्रम शाहको कार्यकाल झन्डै 31 वर्ष रह्यो। राजा सुरेन्द्र विक्रम शाहको कार्यकाल करिब 34 वर्ष रह्यो। त्रैलोक्य विक्रम शाहको नाममा अरूले नै शासन चलाए। उनको युवा उमेरमा नै निधन भयो। राजा पृथ्वी वीरविक्रम शाहको कार्यकाल करिब 30 वर्ष रह्यो। शाहवंशी राजाहरूमा त्रिभुवनले सबैभन्दा बढी 44 वर्ष राजाको रूपमा बिताए। राजा महेन्द्रले करिब 17 वर्ष राजकाज चलाए। राजा वीरेन्द्रको कार्यकाल करिब 29 वर्ष रह्यो। दरबार हत्याकाण्डमा परेका युवराज दिपेन्द्र मरणासन्न अवस्थामा नै 3 दिन राजा भए। शाहवंशी अन्तिम राजा ज्ञानेन्द्रको कार्यकाल करिब 7 वर्ष रह्यो।